केही विषयहरू मसँग छन्, त्यो विषयहरू म उठाउन चाहन्छु। संगीतकर्मी सङ्घ विगतमा पनि र अहिले पनि र भविष्यमा पनि नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासका लागि, कलाकारको हकहित र अधिकारका लागि लडिराखेको छ, लडिराखोस्, मेरो शुभकामना छ। र म फेरि एउटा अर्को राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठा नेपालको संस्थाको अध्यक्षको हैसियतले भन्न चाहन्छु, यो कार्य समितिमा रहने साथीहरूले यो भाव नराखौँ कि फलानु संस्थाले काम गरेन अब हामी गर्छौँ, होइन, फलानाले पनि गरेको छ र फलानाले नगरेका अझै राम्रा कामहरू हामी गर्न सक्छौँ, यसरी जानुपर्छ। फलानाले यो काम गर्न सकेन त्यसकारण हामी छौँ, हामी अगाडि बढ्दैछौँ, यसो नभनौँ। त्यो भन्यो भने हामी राजनीतिक पार्टी जस्तै भइन्छ। अहिले त राजनीतिक पार्टी पनि मिलेको अवस्था छ, धेरै पार्टी एकै ठाउँमा आउँदै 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 अब एक दुईवटा पार्टी हुने अवस्था मैले देखिराखेको छु। भनेपछि अब हामी कलाकार एक ठाउँमा किन नआउने, हामी एकजुट किन नआउने, हामी एकत्रित किन नआउने? त्यसले गर्दाखेरि हामी सङ्गठित भएर अगाडि बढ्दाको अवस्थामा मात्रै, हामी एकजुट भएर अगाडि बढ्दाको अवस्थामा मात्रै हाम्रो हक र अधिकारहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु, हामी कलाकारको हक हित र अधिकारका लागि, हाम्रो कला र संस्कृति संरक्षणका लागि, रक्षाका लागि हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसका लागि दोहोरगीत प्रतिष्ठा नेपाल जति बेला पनि तयार छ, 24 घन्टा तयार छ। तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु र फेरि पनि शुभकामना दिन चाहन्छु। अबको नयाँ नेतृत्वले अझै राम्रा काम गर्दै जाओस्। यहाँ माननीय कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ। हामी कलाकारहरू, अझ विशेष गरी लोक सङ्गीत क्षेत्रका कलाकारहरू अहिले पनि राज्यबाट उपेक्षित छौँ। हामीलाई यो राज्यले, यो सरकारले कहिले पनि कलाकारको रूपमा हामीलाई सम्मान गरेको छैन, हाम्रो कलाको सम्मान गर्न सकेको छैन। कहिले आउँछ एउटा गायकले गीत गाएर बाँच्न पाउने दिन, कहिले आउँछ एउटा सङ्गीतकारले सङ्गीत भरेर, वाद्यवादकले बजाएर, गीतकारले लेखेर, नृत्यकारले नाचेर बाँच्न पाउने अधिकार हामीले कहिले पाउँछौँ? अहिले हामी अत्यन्तै दयनीय अवस्थामा छौँ। हामी गीत गाउने काम भनेको त अहिले त समाजसेवा जस्तो भइरहेको छ। दुःख गरेर पैसा कमायो, अनि त्यसपछि गीत रेकर्डिङ गर्यो, भिडियो बनायो, बजारमा पठायो, दुई चार दिन फेसबुकमा रङ्गिन्छ, अनि त्यसपछि हाम्रो काम सकिन्छ। हामीलाई एक पैसा पनि हामीलाई छैन, हाम्रो आउने बाटो भनेको केही पनि छैन, बाँच्ने आधार भनेको केही पनि छैन। यो बारेमा अब राज्य सचेत हुने कि नहुने, राज्यले सोच्ने कि नसोच्ने, राज्यलाई म भन्न चाहन्छु, मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सजिलै गर्न सक्ने काम भनेको हामीले रोयल्टी पाउनुपर्छ। संसारको एउटा अन्तर्राष्ट्रिय नीति नियममा हामी यो नेपाललाई ल्याउनुपर्छ। हामीले विभिन्न क्षेत्रबाट आउने रोयल्टीहरूलाई सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा वैज्ञानिक र चाहिँ न्यायिक ढङ्गले वितरण गर्न सक्यो भने हाम्रो यो गीत सङ्गीत टिक्न सक्छ, अन्यथा हामी अत्यन्तै धरापमा छौँ। फेरि त्यहाँनिर पनि अर्को कुरा छ, यदि रोयल्टी सङ्कलन गरियो र वितरण गर्ने प्रक्रिया पनि अपनाइयो, तर यहाँनिर एउटा कानुनी प्रक्रिया छ। म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, रजिस्ट्रारको, नेपालको रजिस्ट्रारको जुन ऐनमा दफा 3 मा लोकगीतले पनि रोयल्टी पाउँछ भनिएको छ, तर त्यहाँ यसरी भाषा घुमाइएको छ, दफा 4 मा गएर दफा 3 मा जेसुकै भनिए तापनि लोककथा, लोकगीत, समाचार यी यावत चिजहरूलाई हामीले चाहिँ प्रतिलिपिमा चाहिँ संशोधन गर्न सक्दैनौँ, हामी रोयल्टी दिन सक्दैनौँ भन्ने आशयको त्यो ऐन छ। त्यो ऐनलाई हामी परिवर्तन गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूले यो कुरा बुझिदिनुहोस्। र अहिले हामीले के भनेका छौँ भन्दा ठिक छ, लोकगीतले कस्ता कस्ता लोकगीतले नपाउने, जस्तो बालनले नपाउला, एउटा जाति विशेषको कुनै एउटा चाहिँ भजनले नपाउला, एउटा चाहिँ अरू कुनै अत्यन्तै महत्त्वपूर्ण चाहिँ ऐतिहासिक र धार्मिक महत्त्व राख्ने त्यस्ता गीतहरूले नपाउलान्। तर अहिले भर्खरै कुमार बस्नेत दाइले गाउनुभएको आमाभन्दा छोरी तरुनी, त्यति बेला सङ्कलन लेख्ने चलन थियो, दाइले आफै सङ्गीत गर्नुभयो, आफै गाउनुभयो, सङ्कलन लेख्नुभयो। सङ्कलन लेखेकै आधारमा त्यो गीतले रोयल्टी नपाउनुहुन्छ, त्यो संस्थामाथि चाहिँ अन्याय हुनुहुन्छ। मैले गाएका कति गीतहरू, कोमल ओलीले गाउनुभएका कति गीतहरू, अरू आम कलाकारले गाएका गीतहरूले रोयल्टीबाट वञ्चित गरिने किसिमको जुन ऐन छ, त्यो ऐनलाई चाहिँ संशोधन गर्नको लागि माननीय मन्त्रीज्यूले चाहिँ विशेष पहल गरिदिनु होला। हामी त्यो संशोधन सहित तपाईँमा आउनेछौँ। यही कुरा राख्दै फेरि एकपटक सङ्गीतकर्मी सङ्घलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। Thank you so much, thank you.